सक्रिय युवा हुनुहुन्थ्यो। आज राति उहाँको असामयिक र अल्पायुमा मृत्यु हुन पुगेको छ। यस मृत्युको घडीमा हामी यहाँ उपस्थित छौँ। म यो उद्घोषणको क्रममा कमरेड साकार दाहालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको बुवा हाम्रो पार्टीको अध्यक्ष, उहाँको आमा हाम्रो पार्टीको सल्लाहकार कमरेड सीता दाहाल लगायत उहाँका दिदीहरू सम्पूर्ण परिवारलाई संवेदना व्यक्त गर्न चाहन्छु। र हामी यो घडीमा श्रद्धाञ्जलीको निमित्त पार्टीका तर्फबाट एउटा वक्तव्य, श्रद्धाञ्जली वक्तव्य तयार गरेका छौँ। म पार्टी प्रवक्ता कमरेड पम्फा भूषाललाई यो श्रद्धाञ्जली वक्तव्य पढेर सुनाउन यो माइक्रोफोन दिन चाहन्छु।
अन्नपूर्ण एकैछिन है, एकैछिन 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 मात्र हो, म उठाइदिन्छु, राखिदिन्छु।
आदरणीय अध्यक्ष कमरेड, हाम्रो पार्टीका विभिन्न तहका नेताहरू र यो शोकको घडीमा यहाँ हामी श्रद्धाञ्जली र संवेदना गर्न आउनुभएका सञ्चारकर्मी लगायत सम्पूर्ण महानुभावहरू, म हाम्रो पार्टीको शोक वक्तव्य वाचन गर्न चाहन्छु बिना भूमिका। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य कमरेड साकार प्रकाश दाहालको यही मङ्सिर 3 गते आकस्मिक हृदयघातबाट भएको असामयिक निधनले सिङ्गो पार्टी शोकाकुल भएको छ। पार्टी उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ।